नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म यहाँनिर रायो सागको बारेमा चाहिँ अपडेट दिँदैछु। यो रायो साग चाहिँ मैले अक्टोबरमा नै रोपेको थिएँ अनि बाक्लो रोपेर चाहिँ छाँटेर खाएँ बिरुवाहरू, अनि पातलो पातलो बनाएर राखिदिएको थिएँ। अहिले चाहिँ गोडमेल गरेपछि चाहिँ एकदम राम्रो भएको छ। अनि हेर्नुहोस् न यतापट्टि, अनि यो खालको सब्जीको बिउ चाहिँ मलाई एकजना साथीले दिनुभएको थियो, एकदम राम्रो रहेछ। अनि म चाहिँ बिउ पनि बनाउनु पर्यो भन्दैछु। अनि यसलाई चाहिँ मैले थुप्रै वर्ष भयो आफै बिउ बनाएर राखेर अनि फलाउने गरेको। आज चाहिँ मेरो थुप्रै रायो सागहरू पनि टिप्दैछु। अनि मेरो पोली टनलमा पनि थुप्रै चेन्जेसहरू आएको छ, अनि त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्नेछु। मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला है साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। यो कालो साग चाहिँ दामी भयो क्या साथीहरू। यहाँ म पात टिपेर देखाउँछु ल तपाईँहरूलाई, कत्रो कत्रो भएको छ है, मिठो पनि छ क्या यो चाहिँ, कस्तो ठुलो ठुलो पात भएको छ, ए यस्तो लामो लामो भएको छ। अनि यो चाहिँ यो सेतो चाहिँ फुल्यो, अब चाहिँ यसलाई टिपिदिनुपर्छ, डुको भाँचिदिने प्लानमा छु म चाहिँ यसरी। अनि सबैको यो चाहिँ तितो पनि छ है साग। अब यो चाहिँ सबै उखेलिदिन्छु अनि यता पनि डुको भाँचिदिन्छु। यो सब्जी फुलाएर कामै छैन क्या, यो त फुलिसकेछ।
कस्तो मजाको डुकु यार, आम्मामामा, यस्तो मिठो लाग्छ कि मलाई डुकु।
तपाईँलाई सब्जी जे पनि मिठो लाग्छ, त्यही भएर म गार्डनर भएको। बुढा सब्जी मन पराउने, बुढी गार्डनर मन पराउने, अनि खानु चाहिँ बुढीले नमन पराउने, बुढा चाहिँ खानु मन पराउने, बुढालाई चाहिँ गार्डनिङ नमन पर्ने, फेरि रोप्नु के।
ए भयो के हावाको
यो कस्तो राम्रो डुकु, कस्तो मिठो हुन्छ क्या पकाएर खानु।
मिठो लाग्छ मलाई, त्यो तितो तितो भएको मिठो लाग्छ कि मलाई यो।
अब यहाँ मिठो हुन्छ है यो डुकु नि भुटेर खानुलाई। अब यसको चाहिँ गुन्द्रुक बनाउनुपर्छ। यो पात कस्तो राम्रो छ, यस्तो छिपेको छ कि साह्रै कलिलोको पनि गुन्द्रुक हुँदैन क्या, कुहिहाल्दो रहेछ। अनि साह्रै छिप्पेको पनि मिठो हुँदैन। यो चाहिँ ठिकठाकको छ, अनि यसलाई चाहिँ उखेलिदिन्छु। मान्छेहरूले चाहिँ के अरे यत्रो सब्जी रोप्नुहुन्छ के गर्नुहुन्छ भनेर क्युरियस भनेर खानुहुन्छ कि बेच्नुहुन्छ भनेर कमेन्ट गरिराखेको हुन्छ। हामी चाहिँ सेल्फ सफिसियन्सी हो के अरे। अब यो छिप्यो नि यो साग, यो चाहिँ गुन्द्रुक बनाएर खाने हो। अनि त्यहाँदेखि यो ओभर भएको सागहरू चाहिँ राम्रै छ भने काटेर फ्रोजन गरेर पछि खाँदा पनि हुन्छ। अनि मेन उद्देश्य भनेको हेल्दी खाने, सब्जी नकिन्ने भनेको विन्टरभरि त सब्जी किन्नै पर्छ, त्यस्तो छ है साथी हो। अब यो चाहिँ गुन्द्रुक, यो पनि पात छिपेको छ, यसलाई पनि टिपेर गुन्द्रुक बनाउनु पर्छ। यो चाहिँ भुटेर खानु कस्तो मिठो हुन्छ यो टुप्पो चाहिँ। यो चाहिँ गुन्द्रुक बनाउने हो, कस्तो राम्रो छ क्या, सफा छ। ए यो साग चाहिँ नि साथीहरू मसिनो भयो भने चाहिँ धोएर खानु अल्छी लाग्छ क्या, केलाएर खानु। यो चाहिँ के भएछ यसलाई चाहिँ लाफा खालेर सक्दैन पो त सक्दैन, ए उखेल्नै पो सक्दैन त। अब यता पनि पात टिप्दिनुहोस्, यो पनि छिपेको छ। यो सुक्खा दुःखमा तरकारी खानु त मिठै हुन्छ, तर मैले यो छिपोस् भनेरै नटिपेको, गुन्द्रुक बनाउँछु भनेरै। स्पिनिच हो। अनि मैले यहाँनिर चाहिँ स्प्रिङ अनियन पनि रोपिदिएको छु, पात चाहिँ पनि त्यति भयो।
त्यहाँनिर त्यो अर्को चाहिँ के भन्छ त्यो सुपको साग पनि उम्रेको छ। त्यो सुपको साग पनि एक दुई बोट भयो भने मजाले काफी हुने रहेछ। त्यो टिपेर खान्छ। सहर बजारतिर त बारी नै हुँदैन, आफ्नो घर हुनेहरूले आजकल कौसी खेती गरेको देखेको थिएँ। नभएदेखि अलिकति लेजी पनि हुन्छ क्या, माटो नछुने, घिनाउने, सरसफाइ बस्ने, बरु भोकै बस्ने, अरूसँग मागेर खाने, अल्छी हुन्छ मान्छेहरू। हामी त मागेर नखाने सकभर, बरु दिएर खाने, मजाले पाखुरो बजाएर खाने हो है मेरो फिलोसोफी चाहिँ। फिलोसोफी हो कि फिलोसोफी सोफी हो। लु रायो साग एक डोको भएन त, एक डोको भयो। लु काफी मेरो आमाले गुन्द्रुक बनाउनु। गुन्द्रुक बनाउनु चाहिँ मलाई अल्छी लाग्छ, गऱ्यो भने त जानिन्छ होला कि, नजान्ने कुरा त होइन, तर आमाले बनाउनुहुन्छ गुन्द्रुक चाहिँ, खानुहुन्छ, म पनि खान्छु। यस्तो छ, भित्र पनि रायो साग छ अलिकति, अब त्यहाँको पनि टिप्ने बेला भएछ। यो चाहिँ तरकारी खानुलाई होइन, यो चाहिँ गुन्द्रुक बनाउनुलाई। यस्तो छ है साथीहरू रायोको साग। अनि भित्र मेरो बिरुवा कस्तो राम्रो बढेको छ, तपाईँहरूलाई देखाउँछु ल। भित्र कस्तो राम्रो भएको छ साथीहरू। अनि यता हेर्नुहोस् न, यो नेपाली फर्सीको बिरुवा अलिक काफरी हुँदैछ, अलिक ढिलो उम्रो होइन। त्यहाँनिर घिरौलाको बिरुवा पनि छ, चुचे करेलाको बिरुवा। यो चुचे करेला चाहिँ मलाई मन पर्दैन, मेरो आमालाई रोपिदिएको। अनि यो तितेबी हो, तितेबीको रोपेको छु। यो चाहिँ मसिनो खाले काँक्रा, त्यहाँ स्प्यागोरस पनि उम्रेको छ। अनि यो चाहिँ सनफ्लावर हो, मलाई सनफ्लावर पनि चराहरूले खाओस् भनेर रोपिदिनु मन लाग्छ। अनि यो चाहिँ भेराइटिज, मलाई मनपर्ने टमाटो। यो बिफ स्टेक हो, यो इन्डिगो रोज हो, यो चाहिँ बफेलो स्टेक हो। अनि त्यहाँनिर छ त्यो चाहिँ सानो सानो फल्ने छ। अनि यो चाहिँ मैले बिउ किनेको थिएँ। बिउ किन्दा हेर्नुहोस् न 2-3 पाउन्डको यति बोट आउँछ। यो पनि यस्तो हुन्छ, कुनै हुन्छ हुँदैन। फुलहरू रोपेको छु। अनि यो चाहिँ झुप्पे खालको पहेँलो बेन्जल के भन्छ बैगुन हो। अनि यिनीहरू चाहिँ अनि बोडी रोपेको छु। यो चाहिँ मसिनो डल्ले खाले, हरियो डल्ले खाले काँक्राको बिरुवा हो। यो चाहिँ ठुलो खाले काँक्राको बिरुवा हो। अनि त्यसमा भएन भने भनेर अरू पनि मैले काँक्राको बिरुवा रोपेको छु। अनि त्यहाँ डल्ले खोर्सानी नेक्स्ट इयरको लागि। अनि यतापट्टि यो लहरी बिन्स अनि पाक्चोय रोपेको छु। तिते करेलाहरू हुँदैछ। अनि यतापट्टि इस्कुस छ थरी थरीको, काँक्राहरू हुँदैछ, तिते करेलाहरू हुँदैछ है साथीहरू। यस्तो छ मेरो जाँगर। अनि यता पनि रायो साग छ। मैले यो चोइसम चाहिँ फुलाएको, कति चोइसमको बिउ किन्नु है, फुल्छ भने फुलाइदिने नि भनेर फुलाइदिएको कि। अनि यतापट्टि रायो साग, यो भित्रको रायो साग मिठो छ क्या, यो चाहिँ मिठो खालको छ। अनि यता चाहिँ तोरी छरिदिएको छु। मलाई चाहिँ यो पोलिटनल चाहिँ एकदम फाइदाजनक लाग्यो साथीहरू। बिरुवा चाहिँ कस्तो छिटो बढ्छ भने। अनि एभ्री अदर डे आएर चाहिँ पानी हाल्छु, नभएदेखि चाहिँ एकदम ड्राई भइहाल्छ। अब यो चाहिँ बिरुवाहरू हुँदैछ रोप्नुपर्ने। यस्तो छ। ल तपाईँहरूलाई रायो साग पनि टिपेर देखाइहालेँ। के अरे यो युकेमा चाहिँ नेपालको सिजनमै रोप्यो भने चाहिँ सबै कुराहरू हुन्छ, नभएदेखि चाहिँ हुँदैन। यस्तै छ। अब म चाहिँ यहाँनिर थुप्रै कुरा रोप्नुपर्ने छ मेरो। यसमा तिते करेलाहरू, यो लहरे बोडीहरू रोप्छु। अनि यताको यो पाक्चो उखेर खाएको छु, त्यहाँ पनि टमेटोहरू रोप्छु। यो भित्र चाहिँ टमेटो चाहिँ के अरे ब्लाट भन्ने रोग लाग्दैन एकदमै। यो ब्लाटले चाहिँ एकदम टमेटोलाई खाइदिन्छ नि त। अनि पानी धेरै भयो भने टमेटोलाई एकदम छिटो ब्लाट लाग्छ क्या। अनि त्यस्तो भएपछि टमेटो चाहिँ फल्दै गरेको पनि मर्छ, कस्तो माया लाग्दो हुन्छ। यस्तो छ। अनि मेरो काँक्राको बिरुवा चाहिँ यति छ साथीहरू। यो चाहिँ फर्स्ट लट हो, मेरो सेकेन्ड लट पनि छ के अरे, तर म सेल गर्दिनँ है। यो सेल गर्नुलाई मैले उमारेको बिरुवाहरू होइन। अब नेक्स्ट इयर अब अलिकति गार्डनिङ एक्सपर्ट भयो, अलिकति अलि रिटायर लाइफ हुँदै गएपछि चाहिँ सेल गर्नु पनि सक्छु। तर अहिले चाहिँ म एकदम बिजी हुन्छु। अनि मैले आफ्नो लागि चाहिँ उमारेको हुन्छु, मैले धेरै गरेको हुँदिनँ। यस्तै छ साथीहरू। आजलाई चाहिँ यतिमै मेरो भिडियो एन्ड गर्छु। मलाई गुन्द्रुक बनाउनु आउँदैन, आउँदैन भन्दा पनि सिक्यो भने आउँछ होला। मेरो आमाले बनाउनुहुन्छ। भिडियो बनाउनु भ्यायो भने तपाईँहरूलाई सेयर गर्छु, भ्याएन भने सेयर गर्दिनँ। अब गुन्द्रुक बनाएर आफै खान्छु, त्यस्तो छ। गार्डनिङ चाहिँ आफ्नो हबीको रूपमा गर्छु नि त, मलाई बिजी राख्नु अनि त्यहाँदेखि हेल्दी बस्नुको लागि गर्छु। अनि मेरो चाहिँ घरमा आमा अनि मेरो हस्बेन्ड, नानीले पनि सब्जी बेसरी मन पराउँछ। मेरो बाबा र म चाहिँ त्यति मन पराउँदैनौँ, तर पनि अहिले चाहिँ म हाफ चाहिँ भेजिटेरियन भएको छु। म एनिमल प्रडक्टहरू चाहिँ खाँदिनँ, अनि त्यही भएर मलाई पनि भेजिटेबल चाहिन्छ। अनि त्यही भएर मैले चाहिँ काउलीहरू, के अरे ब्रोकाउलीहरू अनि त्यहाँदेखि त्यस्तोहरू चाहिँ रोप्छु भनेर सोचेको छु। पहिला पनि रोपेको थिएँ, सेतो पुतली आएर अहिले चाहिँ मैले जाली हालेको छु। अनि यहाँनिर मलाई खानु मिल्ने सब्जीहरू अनि मनपर्ने सब्जीहरू रोपेको छु। यस्तै छ साथीहरू गन्थन। मेरो भिडियो चाहिँ मन पराइदिनुहुन्छ र नेक्स्ट भिडियो फेरि अपडेटहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई, नमस्ते।